आगामी चुनाव एक्लै फेस गर्छौँ, एक्लै जान्छौँ चुनाव मानिनुपर्छ। र त्यो एक्लै फेस गरेर जाँदाखेरि पनि हार्ने गरी जाने होइन, बहुमत ल्याउने गरी जाने। फेरि यो पनि बुझ्नुहोस् कुरा, त्यसको तयारीको प्रारम्भ पनि हो नि हो, बुझ्नुहोस् कुरा। यो अहिलेको अभियान त्यो पनि हो नि। अहिलेदेखि चाहिँ एकदमै डटेर तपाईँहरूले सङ्गठन गरेर जानुपर्छ, खटेरै जानुपर्छ। जे जति उम्मेदवारीभन्दा वडाको होस् अथवा सांसदको होस्, जेको होस्, जे जति गुनासो छ, जे जति हाम्रो केन्द्रबाट गल्ती भएको होला, प्रदेशबाट होला, स्थानीय तहबाट पनि होला, क्षेत्रबाट पनि होला, वडा अध्यक्षको टिकट चाहिँ क्षेत्रले टुङ्ग्याउँछ क्यारे होइन र, क्षेत्र टुङ्गिन्छ क्यारे। महानगरको मेयर बाहेक यो अरू सबै त तलै टुङ्गिन्छ क्यारे। स्थानीय तहमा महानगरको मेयर उपमेयर चाहिँ केन्द्रमा जान्छ, त्योदेखि मुनि त तलै टुङ्गिन्छ। हामी नेपाली काँग्रेस पार्टीका साथीहरूले बडो गर्वका साथ राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि हामीले गरेको सङ्घर्ष, आन्दोलन, क्रान्ति जे जे छ, जे जे जान्नुहुन्छ, जे जे भन्न सक्नुहुन्छ, हामीले भन्दै जानुपर्छ, भन्न छोड्नु हुँदैन। किन देशको यो राजनीतिक फाउन्डेसन हाम्रै नेतृत्वमा बनेको छ। एक, देशको विकासमा हामीले जे जति काम गरेका छौँ, गरेका राम्रा कुराहरू भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। जनताको आर्थिक प्रगतिका लागि हामीले जे जति काम गरेका छौँ भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। तर यो पनि होइन कि हामीले पर्याप्त गरिसक्यौँ जनतालाई भन्ने कुरा होइन। जनताको अधिकार सही ढङ्गले प्रचलन ल्याउनका लागि पनि धेरै काम गर्न बाँकी छ। जनताको जे जति हक छ भनेर हामीले संविधानमा उल्लेख गऱ्यौँ, त्यो प्रचलनमा ल्याउनका लागि पनि धेरै काम हामीले गर्न बाँकी छ। कानुन निर्माण गर्न बाँकी छ, योजना ल्याउन बाँकी छ, बजेट निर्माण गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ। सर्वाङ्गीण देशको विकासका लागि, सन्तुलित विकासका लागि पनि धेरै काम गर्न बाँकी छ। गरिब जनता, सीमान्तकृत जनता, पछाडि परेको जनता, बेरोजगार जनताका लागि थुप्रै काम गर्न बाँकी छ। शिक्षाको क्षेत्रमा धेरै गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा गरेका छौँ, तर त्यो पर्याप्त छैन, अरू धेरै काम गर्न बाँकी छ। तर जे जति गरेका छौँ हामीले नेतृत्व गरेका छौँ, यो गर्वका साथ भन्ने हो। र जनताका समस्याहरू समाधान गर्न हामीले गर्न सक्छौँ भन्ने दाबीका साथ भन्ने पनि हो र गर्न सक्ने पनि हामीले नै हो। नेपाली काँग्रेस पार्टीले गर्न सकेन भने कुनै पार्टीले गर्ने लक्षण देखाएको आजसम्म छैन।
हामीले सबै कुरा जानेका छौँ, हेरेका छौँ, पटक पटक त्यसमा क्रियाशील भएका
महानगरले गरेको यो भेलामा प्रतिनिधिमूलक
छैन। नेता नेतृत्व र पार्टीका सङ्गठनका जिम्मा लिने र नेतृत्वको जुन किसिमको ऊर्जा थियो आफूमा, त्योभन्दा पनि थप ऊर्जाका साथसाथै हामी प्रतिनिधित्वका लागि, हामी अभिवृद्धि प्रतिनिधित्व गर्नका लागि हामी तथा सबैको योग्यता आधारहरू खुलिसकेको छ। यो राजधानी हो, सब छ। 30-40 वर्ष 50 वर्षसम्म लगानी आफ्नो उमेर व्यतीत गरी अधिवेशनको बेलामा प्रतिस्पर्धा त गऱ्यौँ, त्यो प्रतिस्पर्धालाई सधैँ पुर्याएका छैनन्, अप्ठ्यारो असजिलो परिस्थिति छ भने ती कुराहरू पनि
अगाडि बढाउने क्रममा यस कार्यक्रम यो शहीद केन्द्रको परिपत्र अनुरूप गर्दाखेरि हामीले अझ सुदृढ गर्न सक्छौँ, अझ मजबुत गर्न सक्छौँ।
संवाद यो पार्टीको लागि क्रियाशीलता गरेर पार्टीको तहगतको विभिन्न तह यो कार्यक्रम सम्पूर्ण लगाएर सम्पूर्ण कार्यक्रमहरूको यो परिपत्र नगरपालिका 8औँ पर्छ, हामीले 7औँ स्थानीय तह हिजो भनिसक्नु भएको छ। हामी यदि यो सबैलाई त्यो अनुभूति र त्यो सबैले ग्रहण गरिसकेको छ, सबैले भइसकेको छ।
महानगरले गरेको यो भेलामा प्रतिनिधिमूलक।
एउटा नेतृत्व तहमा पुग्नुपर्ने नेताहरू हुनुहुन्छ। त्यसै गरी एउटा प्रदेश छ, 11वटा पालिका छ। यो सबै ठाउँमा चाहिँ त्यसले प्रतिनिधि मूलक व्यक्तित्वहरू।